Welcome back to my channel Sumi राईमा स्वागत गर्न चाहन्छु फेरि पनि। अनि आज पनि हामी चाहिँ नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि आज चाहिँ हामी बजार जाँदैछौँ इलाम। अनि पछाडि साथी आउँदैछ अनि म गाडी चाहिँ अघि आइसक्यो। अनि हामी चाहिँ हतार हतार कुद्दै जाँदैछौँ गाइसहरू। अनि आज ढिलो भइसक्यो, 8 बज्न आँटिसक्यो अनि कुद्दैछौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइसहरू। हामी चाहिँ माथि गाडी चढ्ने ठाउँ आइसकेको छौँ। गाडी आउँदैछ, देख्न सक्नुहुन्छ गाइसहरू, कोपी बोकेको। अनि हामी चाहिँ त्यो पसलमा आइसकेको छौँ। यहाँ चाहिँ धेरैजना मान्छेहरू हुनुहुँदो रहेछ। हामी जाने गाडी चाहिँ आइसक्यो गाइसहरू। ओ my God, अब हामी जानेछौँ गाइसहरू। हो र, अब चाहिँ हामी जानु लागेको छौँ बजार।
सिम त्यहीँ छ ल, सिम निकालेको छैन, सिम चाहिँ निकालेर राख्दा हुन्थ्यो।
नाकाटी
होइन, सिम लाग्छ।
अनि फाइनली गाइस हामी चाहिँ इलाम बजार आइसकेको छौँ। अनि देख्न सक्नुहुन्छ हाम्रो लाखुरी चौतारा। यहाँबाट चाहिँ हाम्रो इलाम बजार चाहिँ यस्तो देखिन्छ। अनि हामी चाहिँ ब्याङ्क पसेको थियौँ, ब्याङ्कमा चाहिँ हाम्रो कामै भएन। अब बेलुका हामीहरू चाहिँ निस्केर जाँदैछौँ डुल्नको लागि। आज हाम्रो काम भएन, एकदमै ब्याट भइरहेको छौँ। अनि अब हामी चाहिँ गाइस हामी चाहिँ अब काम नभएर डुल्नु जानु लागेको, एकदमै अल्छी अल्छी भइरहेको छौँ, बस्नु अल्छी लागेर। आज कस्तो सुरुमै ब्याट भइदियो, सुरुमै हाम्रो काम भएन। अनि अब एकछिनबाट हामी अर्को काम पनि गर्नेछौँ, त्यो चाहिँ सक्सेस हुन्छ होला। अनि हामी चाहिँ इलाममा चाहिँ डुल्ने ठाउँ चाहिँ चियाबारी त छ एउटा, त्यो चियाबारी जाँदैछौँ। हाम्रो चियाबारी, इलामको चियाबारी हेरिदिनु होला अनि कस्तो लाग्छ बनाउँदा पनि।
के बोल्नु, हेर्दै गर्नु होला।
मान्छे नै अल्छी नि, यो चाहिँ बोल्नु पनि एकदम अल्छी गरिरहेछ आज चाहिँ। अनि हेर्नु सक्नुहुन्छ गाइसहरू, हाम्रो चियाबारी इलामको कन्यामभन्दा कम छैन नि हाम्रो। यहाँदेखि उता उता अझै देख्न सक्नुहुन्छ, यो चाहिँ फर्स्टमा मात्रै हो, सुरु सुरुमा पर पर देख्न सक्नुहुन्छ अझै राम्रो राम्रो। अनि हामी चाहिँ एकदम घाम लागेर अल्छी सारी हिँडिरहेको छौँ, एकदम बोर भइरहेको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो चियाबारी डुल्नु आउनुहोस् गाइसहरू। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ हाम्रो इलाममा चाहिँ, एकदमै हरियाली चियाबारी। यो चाहिँ हाम्रो इलामको चियाबारी। अनि यो चाहिँ भ्युटर जाने बाटो। अनि यहाँनिर चाहिँ नाइनभन्दा 5 पनि सुटिङ भएको थियो। यो ठाउँमा चाहिँ एकदमै चलेको ठाउँ हो यो चाहिँ। भ्यू टावर चाहिँ माथि छ गाइजहरू, निकै टाढो छ पुग्नु। हामी चाहिँ उकालोमा जाँदैछौँ। यहाँनिर चियाहरू चाहिँ अस्ति टिपिसक्नु भएको रहेछ, एकदमै हरियो। यतिखेर चाहिँ चिया पलाउने टाइम हो नि त, त्यही भएर यतिखेर चाहिँ एकदमै हरियाली, एकदमै राम्रो हुन्छ गाइजहरू। साथीले चाहिँ मेरो फोटो खिचिदिँदैछ है। अनि गाइजहरू हामी चाहिँ फोटो खिच्दै हिँड्दै खिच्दै हिँड्दै गर्दा गर्दै उसले चाहिँ ज्याकेट पनि खोलिसकेको छ फोटो खिच्नुको लागि भनेर। अनि यहाँ तल चाहिँ हाम्रो के भन्नु यसलाई, स्विमिङ गर्ने ठाउँ भन्नुपर्छ होला गाइजहरू। अब हामी चाहिँ त्यहाँनिर जान्छौँ। म चाहिँ दुईवटा ब्याग बोकेर हिँडिरहेको रहेछु। अनि पहिला चाहिँ धेरै राम्रो थियो, अहिले त कस्तो अलिक मलाई त कस्तो कस्तो लागिरहेछ हौ। पानीहरू कति धेरै थियो पहिला, अहिले रहेछ। निपी चाहिँ हिँड्दै आउँछ अरे, म चाहिँ भिडियो बनाइदिन्छु। आऊ। सो गाइस चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ यस्तै यस्तै छ ल। हामीलाई चाहिँ भ्लग बनाउनु खासै खासै नआएको अवस्था। स्वाट। अनि हामी चाहिँ यहाँ तल जानेछौँ। यहाँ तलको हाम्रो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ यस्तो छ गाइजहरू। यहाँनिर चाहिँ एकदमै पानी धेरै थियो नि त यहाँ माथिसम्म, सबै अहिले चाहिँ पानी छुटेको रहेछ। अब पानी पर्न थालेपछि यहाँनिर नि पानी बढ्छ होला, हजुर पाउँछ होला नि, किन पाउँदैन, होस् है भिजी गइन्छ। अनि यस्तो छ गाइजहरू हाम्रो ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ अङ्कलहरू हुनुहुँदो रहेछ काम गर्ने। हजुर ए अँ यहाँनिर कस्तो राम्रो निस्किने रहेछ। सो गाइस हामी चाहिँ अब चियाबारी यति नै घुमेको आज। फ्यामिली पनि डाँडा काटिसकेको छ। अनि त्यही भएर हामी चाहिँ अब आज चाहिँ यति नै डुलेको। अब फेरि फेरि आउँदै गर्दा तपाईँहरू माझमा यो सबै चियाबारी देखाउने गरी म भिडियो लिएर आउनेछु। अनि अहिले चाहिँ अब हामी फेरि बजार जानु लागेको चियाबारीदेखि। अनि यहाँनिर चाहिँ स्कुलहरूको प्रोग्राम हुँदो रहेछ। यो कुन स्कुलको त्यो चाहिँ थाहा भएन। गडाङ गुडुङ पनि गर्नु थाल्यो। एकदमै चाहिँ रमाइलो भइरहेको रहेछ है प्रोग्राम। यहाँनिर चाहिँ हाम्रो चियाबारी नै हो। यो चाहिँ आदर्श, सानो आदर्श भन्छ।
अनि नानीको आमाहरू कहाँ निस्किनु? नानीको आमा कोही बेला पनि तिनैजना।
चिसो भएर आइसक्रिम खाएको है।
कलेज चाहिँ
पछि गिटार बजाउँदै। हामी चाहिँ फोन किन्न जाँदैछौँ है गाइजहरू। सस्तो सस्तो सस्तो, एकदमै सस्तो।
त्यो उयोहरू पनि
जेटी फोन किनेको अरे लिपीले। यहाँ चाहिँ हामी कपडा किन्नु आएको है गाइजहरू।
जेन्ट्सको स्टाइलको हुँदैन
जेन्ट्स स्टाइलको अरे हौ,
अलिक होइन, साइज त सानो सानो छ,
एकदम चिप्लोबाट अरे कि व्हाइटबाटै चाहिएको अरे हौ।
चिप्लो छैन, यस्तो सानो सानो छैन होइन, सेतो मान्छेलाई अरू भन्नुहोस्,
निपी कालो मान्छेलाई,
यो सेतोमा फर्मल नभएर कटनको लाने हो कि व्हाइटमै मिल्छ रहेछ। कटनको त होस् होला,
निपी
ज्याकेट पनि हुन्छ,
कालो मान्छेलाई सेतो सर्ट जुरेको रहेन हौ।
ए यस्तो चाहिँ भनेको, ए यस्तै ठ्याक्कै खोजेको हो। हेर न निकालेर,
मेरो हेर दोकानेले निकाल्दैन दिँदैन नि भन न।
अनि त नि आफै निकालेर हेर्नुपर्छ नि। ट्राई गर न निपी, त्यो ज्याकेट खोलेर ट्राई गर न। अलिक मजाले मिलाएर लगाऊ न कलरहरू। ठुलो ठुलो छ त, त्यहाँदेखि चाहिँ कति ठुलो चाहिएको नि? यहाँ यस्तो कलर हो, यहाँ मिलाउँ।
ठुलै होला त्यो। यो सेतो चाहिँ सानो
मन पर्यो? एकदम ब्युटिफुल। हामी चाहिँ खाजा खान लागिसकेको छौँ, चिकन झोल मोमो। हाम्रो
360।
कति? हामी चाहिँ अब खानेछौँ झोल मोमो। झोल मोमो किनिदिने हाम्रो दिदी हुनुहुन्छ भाइ।
यो कति भइसक्यो अब त चाहिँदैन।
के अरे
ए अब खानेछौँ हामी झोल मोमो। ए आयो है हाम्रो तातो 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 झोल मोमो,
कसको ल्याउ त।
तातो तातो झोल मोमो खाऊ गाइजहरू।
लु
अचार नि हौ
एउटा
यता छ। यो मेरो लागि हो अनि यो मेरो लागि अचार हो। अब हामी खानेछौँ।
यसरी दुइटा आइफोन हुँदाखेरि के छिटो सार्नु मिल्छ नि त। गर्नु कि यहाँदेखि यसो गर्नु, अनि तिमीलाई पनि यो हुन्छ नि, यो खोल्नु कि। आहा, ए कन्ट्याक्ट पो भइराखेको छ त क्या, कन्ट्याक्ट पो सेयर हो।
भएको छ नि त।
मिठो छैन क्या खासै है, खासै
खै मलाई त किन मिठो लाग्यो, भोक लागेर हो कि।
यहाँ खासै मिठो लाग्दैन क्या, खासै मिठो बनाउनु हुँदा क्या यतातिर
अनि किन यहीँ लिएर आएको त?
अन्त
सबै ठाउँमा यस्तै हो।
हो र सकेको?
मेरो भिडियो हेर्नुहोस्, झोल छैन कि।
गाइजहरू हामी चाहिँ फेरि पनि प्रभुमा आउँदैछौँ। ढ्याङ। अघि चाहिँ नभएको अवस्था थियो, अहिले ट्राई गर्नु।
कार्ड निकाल्नु
यो पक्र त निपी।
ए क्यामेरा छुपेछु नि। यहाँनिर चाहिँ अब एटिएमबाट निकाल्नु आँट्नु भएको छ।
गर्दाखेरि हुँदा के भन्नु?
गर्नु
यहाँ
किनभने गाइस हामी चाहिँ काम सक्सेस भएर निस्केको अवस्थामा छौँ। अब के भन्नु रे?
बन्ना भाइलाई भने चाहिँ के भन्नु?
हामी चाहिँ भिरपाटे बजारमा छौँ है गाइजहरू।
सकेको छ। अनि हामी चाहिँ फाइनली गाइज, हामी चाहिँ गाडीबाट नि झरेर पनि घर जाँदैछौँ।